नमस्कार, म प्रेम सुनार, ओझेलका खबरमा यहाँलाई स्वागत छ। अहिले हामी बलात्कार घटना सम्बन्धी समाचार लिएर उपस्थित भएका छौं। केही दिन अघि गुल्मीमा एउटी 12 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा एकजना पुरुषलाई प्रहरीले पक्राउ गरेको छ। यही असोज 11 गते साँझ करिब 7 बजेको समयमा नाम गोप्य राखिएकी एउटी 12 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा जिल्लाको चन्द्रकोट गाउँपालिका 4 शान्तिपुरका 25 वर्षीय राजु सार्कीलाई यहाँको प्रहरीले पक्राउ गरेको हो। पीडित बालिकाका अभिभावकहरूले असोज 13 गते जबरजस्ती करणी सम्बन्धी जाहेरी दिएपछि निजलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय गुल्मीका सूचना अधिकारी डीएसपी गंगा बहादुर सारूले जानकारी दिनुभएको छ। यस्तै उहाँले दशैं बिदा सकिए लगत्तै जिल्ला अदालत गुल्मीमा निजलाई पेश गरिएको र 15 दिन म्याद थप गरी अनुसन्धान अगाडि बढाइएको बताउनु भएको छ। स्मरण रहोस्, 2 वर्ष अघि त्यसै शान्तिपुरमा एकजना पुरुषले एउटी बालिकालाई बलात्कारपछि विभत्स हत्या गरेर हुग्दी खोलामा फालेको अवस्थामा दोस्रो दिन प्रहरीले फेला पारेको थियो। हत्यामा संलग्न पुरुषलाई उसै दिन यहाँको प्रहरीले पक्राउ गरेको थियो। निजलाई जिल्ला अदालत गुल्मीले आजीवन कारावास सजायको फैसला गरिसकेको छ।